आर्थिक सल्लाहकार पनि थिएँ कोही बेला, होइन? म यो राज्यको आर्थिक सल्लाहकार पनि भएको व्यक्ति हो। यहाँ चाहिँ म आउनुको मुख्य कारण भनेको सन्दीपलाई भिसा दिनु पर्यो, किनभने सन्दीपले उपल्लो अदालतबाट न्याय पाइसकेको छ। यस्तो बेलामा पनि भिसा नदिनु भनेको मानव अधिकारको चाहिँ उल्लङ्घन हो भन्ने मैले बुझेको छु। सन्दीपले भिसा नपाउनुमा मैले देखेको एउटा चाहिँ भारत पनि यसमा लागेको छ।
धन्यवाद।
हो, म क्रिकेट प्रेमी पनि हो, म खेलाडी पनि हो, पूर्व खेलाडी पनि हो, त्यसैले सन्दीपको पक्षमा आएको।
यो अवस्थामा तपाईँ सडकमा हुनुहुन्छ, अब यो समयमा तपाईँ सडकमा के गर्न आउनुभयो? अब सन्दीपले भिजा सडकबाट प्राप्ति हुँदैन भन्छन् कतिपयले, तपाईँहरू सडकमा हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
सडकबाटै प्राप्ति हुन्छ, जनताको आवाज ठुलो हुन्छ। मैले देखेको विश्वमा मानव अधिकारको सबभन्दा बढी कुरा गर्ने अमेरिका, अनि अहिले सन्दीपलाई भिसा नदिनु भनेको मानव अधिकारको हनन हो।
हाम्रो चाहिँ के भइरहेको छ भने हाम्रो चाहिँ एकदमै ठुलो जनदबाब चलिरहेको छ। सन्दीपको लागि एनी how visa चाहियो। हामी नेपाली टिममा सन्दीपको अभाव भइरहेको खड्किरहेको छ। एनी how हामीलाई भिसा चाहियो सन्दीपको लागि। झन् जसरी नै सन्दीपले वर्ल्ड कप खेल्न पाउनु पर्यो।
आउनु पर्यो भन्ने चाहिँ आह्वान छ।
एकदम
सन्दीपले क्रिकेटमा बलिङ गर्न पाउनु पर्यो। अविनाश बोराले नेपालको टिमलाई डुबाइसक्यो उता। अविनाशको पर्फर्मेन्स चाहिँ अहिले खर्सिएको छ। त्यसको ठाउँमा चाहिँ अहिले सन्दीपलाई छिटो हामीले 15 जनाको स्क्वाडभित्र हटाउने गरेर पठाउनु पर्छ।
सन्दीप लामिछानेले भिसा पाउनु पर्यो होइन? ल भन्नुहोस् न।
आज हामी यो माइतीघर मण्डलामा विशेष गरी चाहिँ हाम्रो सन्दीपले चाहिँ भिसा पाएको छैन। उसलाई अदालतले सजाय दिएसँगै, उच्च अदालतले सजाय दिएसँगै यतिको टाइम यति धेरै समय हुँदासम्म पनि एउटा एम्बेसीले भिसा दिएको छैन। त्यसैको विरुद्धमा आज हामी चाहिँ यहाँ माइतीघर मण्डलामा आएको छौँ।
अब के छ यहाँहरूको प्रोग्राम?
अब हाम्रो प्रोग्राम चाहिँ अब सन्दीपले जसरी नै भिसा पाउनु पऱ्यो त्यसैको पहलको लागि आज हामी आएको छौँ। सन्दीपले जसरी नै भिसा दिलाउनै पऱ्यो, जसरी नै भिसा पाउनै पऱ्यो। सन्दीप वर्ल्ड कप नजिकै छ, वर्ल्ड कप हुन सायद अब एक हप्ता बाँकी छ। एउटा मेन खेलाडी, एउटा प्रमुख खेलाडी नै वर्ल्ड कप आउँदाखेरि नेपालमा छ, जसले गर्दाखेरि क्रिकेट अलिक खल्लो भइरहेको छ। त्यसैले गर्दा नै उहाँले सन्दीपले भिसा पाउनु पऱ्यो, त्यही हाम्रो माग छ।
कारण चाहिँ के हो जस्तो लाग्छ?
नपाउनुको कारण यसभित्र एउटा षड्यन्त्र छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। फेरि सबै खेलाडीले भिसा पाउनु, क्याम्पका पदाधिकारीहरूले भिसा पाउनु, फ्यामिलीहरूले भिसा पाउनु, सम्पूर्ण फ्यामिलीहरू पनि आज भिसा पाएर अमेरिका जाँदै गइरहेछन्। एउटा मेन खेलाडीले भिसा नपाउनु, अरू पदाधिकारीले भिसा पाउनु, यो एउटा चलखेल नै हो। यहाँभित्र एउटा षड्यन्त्र छ। त्यही भएर जसरी सन्दीपले भिसा पाउनुपर्छ, सन्दीप वर्ल्ड कप खेल्नै पर्छ। एउटा प्रमुख खेलाडीले नै वर्ल्ड कप खेल्न नपाउँदा हाम्रो देश कति पछि पर्ला। हाम्रो देश यति ठुलो विश्वकपमा पुग्दाखेरि एउटा मेन प्लेयरले नै जसले नेपाललाई विश्वकपमा पुर्यायो, उनी खेल्न नपाउँदा, उसले नै भिसा नपाउँदाखेरि हामीलाई कस्तो होला, हाम्रो देशलाई कस्तो होला? एउटा देश चिनाउने, एउटा देशलाई आफ्नो स्थानमा पुर्याउने एउटा प्रमुख खेलाडी नै
भनेपछि खेलेको हेर्न एकदमै आतुर हुनुहुन्छ।
एकदम। म एउटा क्रिकेट प्रेमी, एउटा क्रिकेट खेल्ने खेलाडी पनि भएर होला, एकदम आतुर नै छु। हस्, धन्यवाद।
यहाँहरूले देख्न सक्नुहुन्छ माइतीघर मण्डलामा सन्दीप लामिछानेले भिसा पाउनुपर्छ भन्दै समर्थकहरूले चाहिँ यसरी र्याली सुरु गरेका छन् र अब यो र्याली अमेरिकी दूतावास जाने तयारीमा छ, अगाडि बढिसकेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ सन्दीप लामिछानेका समर्थकहरू र्याली सहित अमेरिकी दूतावास घेराउका लागि अगाडि बढिसकेका छन्। यहाँलाई हामीले निरन्तर अपडेट दिनेछौँ। पक्कै पनि सन्दीप लामिछानेले क्रिकेट वर्ल्ड कपमा चाहिँ सहभागी हुन पाउनुपर्छ भन्ने हाम्रो पनि माग रहेको छ, किनभने उच्च अदालतबाट सफाई पाइसकेपछि यतिखेर अहिलेसम्म पनि सन्दीपले भिसा नपाइसकेपछि समर्थकहरू आक्रोशित हुँदै यसरी चाहिँ सडकमा आउन बाध्य भएका छन्। यसका लागि नेपाल सरकार र अमेरिकी दूतावासको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। हामी चाहन्छौँ छिटोभन्दा छिटो सन्दीप लामिछानेलाई अमेरिकाको भिसा दियोस् र वर्ल्ड कप विश्वकपमा सहभागी हुने अवसर दियोस्। मैले यहाँलाई देखाइरहेको छु यतिखेर माइती घर मण्डलाको सडक अस्तव्यस्त भएको छ। सन्दीप लामिछानेको न्यायका लागि सन्दीप लामिछानेले भिजा पाउनुपर्छ भन्दै समर्थकहरू र्याली सहित अमेरिकी दूतावासतर्फ अगाडि बढेका छन्। यहाँहरू देख्न सक्नुहुन्छ, हामीले यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर माइतीघर मण्डलामा हुनुहुन्छ सन्दीप लामिछानेले छिटोभन्दा छिटो भिसा पाउनु पर्यो भनेर।
यो भिजा पाउनुपर्छ मात्र होइन, सन्दीप लामिछानेले न्याय पाउनुपर्छ भन्ने लडाइँ हो यो। एउटा नेपाली नागरिक भएको हैसियतले यदि सन्दीप लामिछानेले नागरिकता नपाएको हो भने अमेरिकन विस्तारवाद मुर्दाबाद हो। अमेरिकाले भिजा नदिनुपर्ने कारण केही पनि छैन। यो देशका राष्ट्रिय खेलाडी भनिएका अथवा चाहिँ अन्तर्राष्ट्रियमा चिनिएको एउटा ख्यातिप्राप्त खेलाडीलाई हिजोको दिनमा के भयो कसो भयो छोडिदिनुहोस्, विगतमा के भयो, आजको दिनमा उनीले क्लिन चिट पाइसकेको अवस्था हो। उच्च अदालतबाट उनले तपाईँको चाहिँ खेल्न पाउनुपर्छ भनेर न्याय पाइसकेको अवस्था हो र आइसिसीले पनि उनलाई तपाईँको चाहिँ प्रतिबन्धन फुकाइसकेको अवस्थामा सन्दीपले न्याय पाउनुपर्छ। यो सन्दीपको लागि मात्र होइन, आम नेपालीको लागि पनि हो। जसलाई अमेरिकाले भिजा दिनुको लागि किन नदिने, उसको विस्तारवादको कारण नदिने, अमेरिका भिजा दिनु नपर्ने कारण के हो होइन? सन्दीपको मात्र कुरा होइन नि त, भोलि भिजा तपाईँलाई पनि दिँदैन, अर्को खेलाडीलाई पनि दिँदैन। नेपाल कमजोर देश भएको कारणले गर्दा नदिएको हो कि यहाँको डिप्लोमेसी कमजोर भएको कारणले नदिएको हो कि अथवा नेपालको हैसियत नभएको कारणले नदिएको सन्दीपलाई, त्यसको बारेमा चाहिँ अमेरिकन एम्बेसीले लिखित तपाईँको चाहिँ जवाब दिनुपर्छ। त्यसको लागि हाम्रो लडाइँ हो। र म प्रधानमन्त्रीलाई पनि के भन्न चाहन्छु भन्नुहुन्छ भने एउटा राष्ट्रिय खेलाडीलाई तिमी खेलाउन सक्दैनौ, एउटा राष्ट्रिय खेलाडीलाई भिजा दिनको लागि तिमीले खाली लेखेर दिनुपर्छ भने त्यो पनि अकर्मण्यता हो। र चक्रबहादुर चन्द भन्ने जो चाहिँ तपाईँको क्यानका अध्यक्ष छन्, उनलाई तपाईँको चाहिँ तत्कालै राजीनामा दिनुपर्छ र त टिमले नै क्यानको समग्र टोलीले राजीनामा दिनुपर्छ। किनकि हिजो 14 जना खेलाडीको नाम पठाएर सन्दीपको नाम बोइकट गरेर सन्दीपको नाम नपठाएको कारणले गर्दाखेरि यो भएको हो। त्यो भएको कारणले गर्दाखेरि सन्दीप लामिछानेले न्याय पाउनुपर्छ। यहाँ कुनै व्यक्तिले नभइकन राष्ट्रको खेलाडीको कुरा आएको छ। भोलि गएर म पनि खेलाडी हुन सक्छु, मेरो बच्चा खेलाडी हुन सक्छ। त्यो बेलामा पनि अमेरिका भिजा नदिने कारण के हो? आफै समाजवादी पार्टी राज्य भन्ने, डेमोक्रेटिक कन्ट्री भन्ने, अनि तपाईँको चाहिँ नागरिकका भिजा दिनुको लागि चाहिँ दक्षिण उत्तर कोरियाको तपाईँको चाहिँ तानाशाह लाद्न खोज्ने, यसको हामीले विरोध गरेका हौँ। यसको बारेमा बोल्नुपर्छ। सरकारले तपाईँको चाहिँ एम्बेसीसँग तपाईँको चाहिँ यसको उत्तर दिनुपर्छ।
भनेपछि जसरी हुन्छ सन्दीप लामिछानेले विश्वकप खेल्न पाउनुपर्छ, विश्वकपमा सहभागी हुन पाउनुपर्छ।
खेलाडी सहभागी हुनु पाउनुपर्छ मात्र होइन, भिजा किन नदिएको त्यसको पनि रिजन चाहियो नि त। आज सन्दीपलाई भिजा नदिने भोलि विजय कर्णलाई भिजा दिँदैन होइन? ऊ एउटा यो देशको तपाईँ चाहिँ व्यापारी हो, म तपाईँको खेलाडी हुने हो, तपाईँको बच्चा खेलाडी हुन्छन् होला। अनि नदिनु पर्ने कारण के छ? अमेरिकामा त्यस्तो के छ तपाईँको दिनु हुने? उसको देशमा तपाईँको चाहिँ संसारका चाहिँ तपाईँको चाहिँ लुकेर तपाईँको कति अपराधीहरू उसकै देशमा छन् रे। मान्छेले भन्छन् अमेरिकामा कति तपाईँको लुकेर बसेका छन् भनेर होइन? अनि एउटा राष्ट्रिय खेलाडीलाई खेल्नु पर्ने कारण के हो? त्यसको स्पष्टीकरण चाहिँ हामीले तपाईँको चाहिँ क्यानसँग पनि माग्छौँ र सँगसँगै तपाईँको चाहिँ एम्बेसीसँग पनि माग्छौँ।
जस्तो हिजो इन्टरपोलले रेड नोटिस जारी गरेका कारण र आइसिसीमा पनि विभिन्न खाले सन्दीपको नाममा चाहिँ विभिन्न हाम्रै नेपालका होइन
हिजो हो के सर, हिजो हो के आज होइन नि त होइन? हिजो चाहिँ हो के, हिजो बेलुका, हिजो राति थियो, अँध्यारो थियो भनेको मतलब आज अहिले अँध्यारो छ भन्ने मिल्छ र मिल्दैन नि त। रेड नोटिस जारी गर्यो, हिजो के भयो कसो भयो छोडिदिनुहोस् के। आजको अवस्था चाहिँ के हो भन्दा आज ऊ राष्ट्रिय खेलाडी हो, आज ऊ ध्यानमा पनि छ, आइसिसीले पनि उसको प्रतिबन्ध हटाइसकेको छ र तपाईँको उच्च अदालत तपाईँको चाहिँ पाटन उच्च अदालतले होइन, उसले पनि तपाईँको चाहिँ ऊ तपाईँको चाहिँ दोषी छैन भनेर भनिसकेको छ भने अमेरिकाले भिजा दिनुपर्ने कारण अरू केही पनि होइन, सन्दीपको लागि भिजा माग्न आएकै होइन। म मात्र के भन्न आएको भन्दाखेरि सन्दीपले भिजा नपाउनुको कारण के हो त्यो सोध्न आएको हो मैले।
यहाँले देख्न सक्नुहुन्छ सन्दीप लामिछानेलाई भिजा दे भन्दै सन्दीप लामिछानेका समर्थकहरू यसरी बानेश्वरको सडकमा नाराबाजी गर्दै अगाडि बढिरहेका छन्। प्रहरीले यहाँलाई सुन्दैरहेको यहाँ देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ यहाँहरूले। मैले यहाँलाई देखाइरहेको छु। यतिखेर हामी बानेश्वरको सडकमा छौँ। अमेरिकी दूतावास घेर्न भनेर चाहिँ युवाहरूको टोली अगाडि बढिसकेको छ। यहाँले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई भिजा दे भन्दै यसरी चाहिँ युवाहरूको दस्ता अगाडि बढिरहेको यहाँहरूलाई मैले देखाइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ हजारौँ युवाहरू यसरी सडकमा आइरहेका छन्। पछाडिपट्टि यसरी आइरहेका छन् भने अगाडिपट्टि यहाँहरूलाई मैले देखाइसकेको छु। यसरी हजारौँ युवाहरू चाहिँ सडकमा आइसकेका छन्। ल, सन्दीप लामिछानेलाई चाहिँ भिजा दिनुपर्छ, सन्दीप लामिछानेलाई वर्ल्ड कप, विश्वकप, T20 विश्वकप खेल्न दिनुपर्छ भनेर। सक्नुहुन्छ। चाहियो चाहियो सन्दीप चाहियो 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 भिसा चाहियो भन्दै यसरी अगाडि बढिरहनु देख्न सक्नुहुन्छ। आदरणीय दर्शक देख्न सक्नुहुन्छ यहाँहरूले ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाहीलाई चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ विभिन्न तह तबकाका व्यक्तित्वहरू यसरी व्हिलचेयरमा बसेर पनि एकजना अङ्कल सन्दीपलाई भिसा they भन्दै यसरी चाहिँ र्यालीमा सहभागी हुनुभएको छ। यहाँहरूलाई यो दृश्य मैले देखाइरहेको छु।